नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ हाम्रा दुई छिमेकी राष्ट्रको बारेमा र भारतले गरेको नेपालमाथिको अवैध कब्जाको बारेमा। दर्शकबिनहरू, कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको अभिन्न अङ्ग हो। यो क्षेत्रमा पूर्ण नेपालको अधिकार छ। नेपालीले चाहेमा मात्र यो क्षेत्रमा कुनै पनि किसिमका गतिविधि हुन आवश्यक छ। तर भारतले विगत लामो समयदेखि यो क्षेत्रमा अवैध कब्जा मात्रै गरेको छैन। यो क्षेत्रमा कहिले बाटो बनाउँछ, कहिले चीनसँग व्यापारिक नाका खोल्ने सहमति गर्छ अनि नेपाललाई एकचोटि सोध्नसम्म आवश्यक ठान्दैन र सहमति गर्ने अर्को पक्ष चीन समेत यो क्षेत्रमा नेपालीको क्षेत्र हो भनेर पटक पटक नेपालले भन्दै गर्दा पनि भारतसँग एग्रिमेन्ट गर्छ र आफ्नो फाइदाका लागि नेपाललाई इग्नोर गरिदिन्छ। दर्शकबिनहरू, हाम्रा दुवै छिमेकी राष्ट्रहरू समृद्ध, विशाल अर्थतन्त्र, विशाल क्षेत्रफल भएका राष्ट्र हुन्। यी दुवै राष्ट्र तर विस्तारवादी सोचबाट यति ग्रसित छन् कि आज नेपालको जमिन कब्जा गरेर नेपाललाई एकपटक सोध्न सम्म आवश्यक ठान्दैनन् र त्यस क्षेत्रमा व्यापारिक नाका खोल्छन्। हाम्रो दक्षिणी छिमेकी राष्ट्र भारत नेपालको जमिनमाथि अवैध कब्जा गर्छ र उत्तरी छिमेकी राष्ट्र चीनले यसलाई अघोषित रूपमा मान्यता दिन्छ। दर्शकबिनहरू, उनी दुवै राष्ट्रहरूले नेपाललाई यो विषयमा छलफल गर्न अनुमति लिन आवश्यकसम्म ठान्दैनन्। हाम्रो कमजोर विदेश नीतिको कारणले गर्दै सायद यो सम्भव भएको छ। अब यो जमिन हामीले फिर्ता पाउनको लागि या त युद्धै लड्नुपर्ने हुन्छ र सायद नेपाल शान्तिप्रिय राष्ट्र भएको कारणले गर्दा यो कदम नेपालले उठाउनु त्यति उचित हुँदैन। दोस्रो बाटो पनि हामीसँग छ, हामी युएनमा यो मुद्दा लिएर जान सक्छौँ र हामीले यो मुद्दा युएनमा लिएर गयौँ भने भारतले हामीसँग टेबल टक गर्न आवश्यक पर्छ र उसले टेबल टक गर्नै पर्छ। पछिल्लो समय भारत र नेपालको सम्बन्ध एकदमै बिग्रदो क्रममा रहेको छ। उसको नेपालसँग मात्र होइन, हरेक छिमेकी राष्ट्रसँग सम्बन्ध बिग्रदो छ, किनकि उसले हरेक राष्ट्रसँग सीमा विवाद कायम राखेको छ। दर्शकबिनहरू, भारतले कब्जा गरेको नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारत कहिले त्यहाँ सडक बनाउँछ, कहिले विदेशीसँग व्यापारिक नाका खोल्छ अनि नेपाललाई एकपटक सोध्दैन। यसैको कारणले गर्दा नेपालले दुवै देशलाई डिप्लोमेटिक पत्र पठाएको थियो, जसको जवाफमा भारतका विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालको दाबी पूर्ण रूपमा अन्यायोचित र अपूर्ण छ भन्दै खारिज गरिदिएका छन् भने चीन तर्फबाट कुनै ठोस जवाफ आएको छैन। दर्शकबिनहरू, अब नेपालले आफ्नो जमिन फिर्ता पाउन के गर्नु पर्ला त? के भारतसँग युद्ध नै अन्तिम विकल्प हो अथवा नेपालले यो मुद्दा लिएर युएनमा या विश्व अदालतमा जानुपर्ने हुन्छ? किन पनि भने भारतले त हामीसँग पूर्ण रूपमा अस्वीकार गरेको छ टेबल टक गर्नको लागि र हामीले युद्ध लडेर भारतसँग जमिन पाउन पनि एकदमै मुस्किल छ र हामीसँग अन्तिम विकल्प भनेकै युएनमा गएर यो मुद्दा बारेमा चर्चा परिचर्चा गर्नु र अन्तर्राष्ट्रिय सहमति जुटाउनु नै एउटा उपाय हो। हाम्रा देशका प्रधानमन्त्रीले यो नेपालको अभिन्न अङ्ग हो र यसका लागि जुनसुकै कदम चाल्ने भनेर घोषणा त गरेका छन्, तर कुनै पनि कदम चाहिँ चालेका छैनन्। दर्शकबिनहरू, तपाईँ हाम्रो देशका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? हामीले हाम्रो जमिन कसरी फिर्ता पाउन सक्छौँ र चीन जसलाई हामी आफ्नो मित्र राष्ट्र भन्छौँ, भारत जसलाई हामी आफ्नो मित्र राष्ट्र भन्छौँ, उनीहरूको नजरमा हाम्रो सम्मान कहिले हुने हो? उनीहरूले हाम्रो जमिनको कहिले रेस्पेक्ट गर्ने हो र हामी हाम्रो सुरक्षाको लागि कसको भर पर्नुपर्ने हो? आफ्नो विचार, आफ्नो भनाइ तल कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।